केही मात्रामा चाहिँ विद्युतको सर्ट सर्किट भएर आगो लाग्ने भए पनि धेरैजसो यो गहुँ काटिसके पश्चात गहुँको नलमा आगो लगाउने क्रममा त्यो चाहिँ बस्तीहरूमा आगो सल्किने भन्ने देखिन्छ र यसमा हामी सबैजना सचेत हुनुपर्ने र जनचेतनाका कार्यक्रमहरू हामीले गरिरहेकै छौँ। अझै यसलाई चाहिँ प्रभावकारी ढङ्गले हामीले जनचेतनाका कार्यक्रमहरू गर्नुपर्ने मैले देखेको छु। बाढीको सन्दर्भमा तल्लो तटीय क्षेत्र बाढीको जोखिममा छ, प्रत्येक वर्ष बाढी आउँछ। अहिले तत्काल हामीले यसलाई चाहिँ तत्कालै तटबन्धहरू निर्माण गर्ने काम हामी गर्न सक्दैनौँ। यो दीर्घकालीन योजनाको रूपमा रहनुपर्छ जस्तो मलाई लाग्छ। र अहिले चाहिँ हामीले हेर्ने भनेको चाहिँ आगलागीजन्य र यो बाढीजन्य विपदमा तत्काल हामीले राहत गर्ने, के अरे तत्काल उद्धार गर्ने, त्योभन्दा पहिले पनि हामीले रिस्पोन्ड गर्ने चनाखो भई हामी बस्नुपर्ने हुन्छ। स्थानीय तह विपद व्यवस्थापन समितिदेखि लिएर प्रदेश विपद व्यवस्थापन समिति परिषद समेत चाहिँ यसमा चनाखो हुनुपर्ने र फर्स्ट रिस्पोन्ड गरेर चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढाउनु पर्ने चाहिँ हुन्छ। यसमा कुनै शङ्का छैन। अहिलेसम्म नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय तह विपद व्यवस्थापन समितिले उल्लेखनीय काम गरेको छ र समयमै उद्धारका कार्यहरू पनि सञ्चालन गरेकै छ। यद्यपि अहिले के भनिन्छ भने विपद चाहिँ बाजा बजाएर आउँदैन र अहिले हामीले जसरी यहाँ अभ्यास गरिरहेका छौँ यति साह्रो कम्फर्टेबल सिचुएसन हाम्रो हुँदा पनि हुँदैन। अहिले हामीले चाहिँ यो कम्फर्टेबल सिचुएसनमा गरिरहँदाखेरि पनि के कस्ता खालका कमी कमजोरीहरू, ग्यापहरू हुनसक्छ भन्ने कुरामा एउटा सचेत हुने प्रयोजनको लागि चाहिँ हामीले यो गरेका छौँ। बाढी आइसके पश्चात विद्युतको आपूर्ति पनि नहुन सक्छ, टेलिफोनको सेवा पनि अवरुद्ध हुन सक्छ, पुल पुलेसाहरू पनि भत्किन सक्छ, बाटोहरू अवरुद्ध हुन सक्छ। यो कुरालाई चाहिँ हामीले चाहिँ मनन गर्न आवश्यक हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो विगतको अनुभवले पनि मैले चाहिँ पटक पटक हाम्रो जिल्ला विपद व्यवस्थापन समितिमा यसको छलफल पनि मैले गर्ने गरेको छु। हामीले उद्धार टोलीहरू चाहिँ जुन जुन सम्भावित विगतका घटनाहरूबाट सिकेका पाठका आधारमा जुन जुन सम्भावित ठाउँहरू छन् त्यसमा चाहिँ हामीले डिसेन्ट्रलाइज भएर, विकेन्द्रित भएर हामी चाहिँ परिचालित हुनुपर्ने हुन्छ, जसबाट कुनै एक ठाउँबाट अर्को ठाउँमा जानलाई चाहिँ बाटोको कारणले, अन्य कारणले चाहिँ बाधा नपुगोस् भन्ने कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गर्न चाहन्छौँ। मुख्य रूपमा दुईटा कुरा, एउटा हाम्रो तयारी कस्तो छ र अर्को हाम्रो समन्वयको अवस्था कस्तो छ र हाम्रो रिस्पोन्सको स्थिति के छ, हामीले कति टाइमली रिस्पोन्स गर्न सक्यौँ, यो सबै कुराहरू चाहिँ आवश्यक हुन्छ र यसमा कुनै शङ्का नै छैन। हामी सबैको चाहिँ संयुक्त इफोर्टबाट चाहिँ यो नियन्त्रण गर्न सकिन्छ र जनधनको क्षतिबाट मुख्यतया हामीले चाहिँ पहिले ज्यान जोगाउने, त्यसपछि मात्रै राहतका कुराहरू चाहिँ हुन सक्छन्। व्यक्तिलाई तत्काल जोगाउन सकिएन भने उसको मृत्यु हुन सक्छ, तर 2-4 घन्टा खाना पाएन भने चाहिँ ऊ बाँच्न पनि सक्छ। त्यसले गर्दा पहिलो काम हाम्रो चाहिँ जीवधनको रक्षा गर्ने भन्ने चाहिँ हुनुपर्छ र त्यही अनुसार हामीले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र अन्त्यमा हामी सबै एकअर्कालाई सहयोग गऱ्यौँ र विशेष गरी मेरो विगतको अनुभवको आधारमा पनि मैले के देखेको छु भने विपदभन्दा अगाडि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न एनजिओ, आइएनजिओहरू अथवा अन्य सामाजिक संस्थाहरूको उपस्थिति चाहिँ पर्याप्त देखिन्छ, तर विपदको समयमा खोज्दा पनि कोही पनि नभेटिने अवस्था हुन्छ, त्यो बाध्यता पनि हुनसक्छ। तर मेरो अनुरोध के छ भने हाम्रो युएनडिपीको म्याडम पनि हुनुहुन्छ, मेरो अनुरोध के छ भन्दाखेरि हामी विपद हुने बित्तिकै काँधमा काँध मिलाएर हिँड्न सक्यौँ भने अझ प्रभावकारी ढङ्गले हामी काम गर्न सक्छौँ। पानी घटिसकेपछि, बाढी घटिसकेपछि दुई पोका चाउचाउ लिएर फोटो खिच्ने जमातलाई चाहिँ हामीले अनुमति दिन सक्दैनौँ। र राहत वितरणका सन्दर्भमा कुन ठाउँमा कति क्षति भएको छ र कसरी हामीले चाहिँ त्यसलाई कुन कुन ठाउँमा प्रायोरिटीमा राख्ने भन्ने कुरा जिल्ला विपद व्यवस्थापन समितिसँग त्यसको चाहिँ अभिलेख भएको हुनाले राहत वितरणका कार्यहरू आफू खुसी नगरिकन एक दर प्रणालीबाट गऱ्यौँ भने पनि लक्षित वर्गले चाहिँ यसको लाभ उठाउन पाउँछ भनेर पनि मैले निवेदन गर्दै यो कार्यक्रम।